राम राम एक मन गरेर।
एक मन गरेर हरे राम एक मन गरेर।
भज भज राम लाग्छ काम एक मन गरेर। भज भाइ राम नारायण। हे राम हे राम हे राम हे राम, यसरी त परिबन्ध सीता। हे प्रभु, भगवानको लीला धेरै छ, भगवान रामको लीला व्याख्या गर्ने हो कि भगवान नर नारायण नारायण। हे राम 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 आठौँ अवतार। मथुराको झ्यालखानामा नारायण। मैले भगवान रामको जन्म कहानीको लीला हिजो व्याख्या गरेको थिएँ भनेदेखि अब नारायण। हे राम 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 जगत जननी। लङ्कापुरको दरबारमा नारायण। माता भवानी जगत माता जननी सीता मैयाको जन्म 88,000 ऋषिहरूको 88,000 थोपा रगतदेखि हाम्रै नेपालको जनकपुरमा राजा जनकले सुनको हलो, तामाको गोरु, चाँदीको हरिशिरा, मोती जुहारको नारा जोतारा बनाएर ठुलो यज्ञ गरेर माता भवानी सीतामाईको हाम्रै नेपालको जनकपुरमा नारायण हे दैव जगत जननी हेर ल जगत सीतामाईको जन्म भयो जगत जननी। हा हा नानी नारायण। यति भनौला हेर ल फेरि पनि भन। नमरी बाँचे कालले साँचे फेरि पनि भनला। हा नारायण नारायण। हे राम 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 कोसेली पठाए। पापी राजा रावणलाई नारायण।
लग्नको बेला बित्ने बेला भयो भनिसकेपछि भगवान राम उठ्ने बित्तिकै त्यो सभाको बिचमा त ठुला आङ्गरेका ठुला तिग्रा भएका डरलाग्दा सबै दानवहरू त्यहीँ छन्। अनि सानो भगवानलाई देख्ने बित्तिकै त सबैले चाहिँ अब त्यहाँ त खिल्ली गर्न थाले, कस्ता मै हुँ भन्ने यहाँ दुर्जन बलियोहरूको यहाँ हिम्मत भएको छैन, यो पाजी मुसा चल्लो कहाँबाट आयो भनेर त्यहाँ चाहिँ सबैले खित्का छोडेर आवाज निकाले। त्यो कुरामा भगवानले चिन्ता लिनु भएन, कतै नहेरिकन सरासरी जानुभयो। भगवान राम व्यासमा गए, व्यासमा भएका सम्पूर्ण त्यहाँका गुरुहरूलाई दण्डवत गर्नुभयो। अनि भगवान शिवको पिनाक धनु दाहिनेपट्टिबाट भगवान शिव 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 भन्दै परिक्रमा गर्नुभयो। सातपल्टसम्म परिक्रमा गरेर भगवान साम्ब सदा शिवजीलाई मनले सम्झेर भगवान रामले एक हातले जुरुक्क धनु उचाल्नुभयो। अनि राजा जनक महाराज अलि खुसी हुनुभयो। अनि अब त मेरो छोरीको बिहा हुने भयो भनेर जनक महाराजलाई पनि खुसी लाग्यो। अनि भगवान रामलाई मनमा के भयो भनेदेखि त यो त रावणले पनि उचाल्न खोजिया धनुष। भगवान रामले धनुषलाई थपक्क ताँदो चढाएर नारायण हे राम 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 धनुष भाँच्नु भयो। धनुष भाँच्नु। सातौँ अवतार नारायणले धनु भाँच्नु भयो। नारायण। श्री कृष्ण र बलराम दुई भाइ मिलेर नारायण हात पोल्या छ। मेरो भित्री मन मनमा छ। नारायण ए प्रभु, हजुर भन्नुहुन्छ कलियुग लाग्छ भन्नुहुन्छ। कली लगाइसकेपछि कलिकालका मनुष्यहरू पापी हुन्छन्, अधर्मी हुन्छन् भन्नुहुन्छ। कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ, कलियुगमा के गर्दा मुक्ति पाइन्छ? नारायण हेराइ बहलाउन सुनाइदेऊ। मलाई सुन्न इच्छा भयो। देव हा देव नारायण। ए भाइयो, सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्ष तपस्या गर्यो तैपनि धर्म मिल्दैन। सत्यमा त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो तैपनि धर्म मिल्दैन। ए भाइयो, कलियुग यस्तो कीर्तनम कलो केशव कीर्तनम भनिन्छ के भागवतमा नि। कलियुगमा कालो कालो वर्ण भएको हातमा मुरली लिने भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्णको कीर्तन भजन गाएर नारायण हे राम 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 मुक्ति पाइन्छ। राम राम मुखमा यो कलियुगमा मुक्ति पाइन्छ।
बाँचे पनि राम राम, मरे पनि राम राम। हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरा मोती हात्ती घोडा महल दरबार श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान, यो सम्बन्ध झुटो माया हो। यो माया धेरै जेल टिक्दैन। एक दिन यति राम्रो शरीर गर्ल्याममा वृक्ष ढले जस्तो ढल्छ, घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँस काटेर ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पिताम्बर ओढाएर नारायण रैब शङ्ख बजाउँदै शङ्ख मान्छे पोल्ने मसान घाटमा आउँदै हा आउँदै नारायण। यो शरीर केही छैन। अनि यति राम्रो शरीरलाई एक दिन मरिमसान घाटमा लगेर जस्तै ठुला ठुला महल भए पनि, जस्तै धनाढ्य व्यक्ति भए पनि, जस्तै धनी राजा महाराजा किन नहोस्, दाउरैको ओढ्ने, दाउरैको ओछ्याउने, दाउरैको सिरानी बनाएर। एउटा कुरामा मलाई दुःख लाग्छ, त्यो कुरा आज मलाई सम्झना आयो। मैले भजन त धेरै ठाउँमा भने, धेरै भजन भन्दै हिँडेँ, तर हामीलाई एक ठाउँमा कस्तो पर्यो भने मेरो भजन भन्ने साथी हुनुहुन्थ्यो हाम्रो अर्जुन थापा दाई जस्तै, हाम्रो भाइहरू जस्तै असाध्यै नाच्ने एकजना साथी हुनुहुन्थ्यो, पौडेल भन्ने, जगन पौडेल भन्ने साथी हुनुहुन्थ्यो, गोर्खाको साथी, उहाँ चितवन टाढीमा गएर बस्नु भएको। एक दिन हाम्रो कार्यक्रम पर्यो धादिङको विशालटार भन्ने ठाउँमा, दिउँसोको भजनको सुटिङ थियो। त्यो भजनको सुटिङ यसै गरी भजन भनेर सक्यौँ, भजन भनेर सक्यौँ। उहाँ असाध्यै धुमधामसित त्यहाँ नाच्नुभयो, यसै गरी धुमधामसित नाच्नुभयो। अनि त्यहाँबाट हामी भोजन सँगै बसेर भोजन गऱ्यौँ। सबै साथीहरूले भोजन गरेर सबै जेठ महिनाको बेला छ, गरमले भतभत पोलिया छ। अनि छारीपट्टि गए, म खाना खान भनेर भोजनको लागि तयार भएको थिएँ। उत्तिखेरै भजनमा नाचेको साथी उत्तिखेरै सँगै भोजन गरेर एउटै टेबलमा बसेर खाएको त्यो साथी त म माथि भोजन गर्दैछु, उहाँ भर्याङबाट झर्दै झर्दै जाँदा गर्ल्याममा आवाज आयो। उहाँलाई त एक्कासी हार्ट एट्याकले हानेछ। हेर्दा हेर्दै त्यो भजन भनेकै ठाउँमा एकैछिनमा हकार भयो। म पनि जुठै हातले झरेँ, उहाँलाई समायौँ, हरेक गऱ्यौँ। साथमा गाडी पनि थियो, हस्पिटल पनि नजिकै थियो, खैँचडीहरू त्यतै छोडेर नाला खाला पसिना भयो, आँखाभरि आँसु भयो। उतिखेरै भजनमा नाचेको साथी हेर्दा हेर्दै नारायण हे राम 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 गइगयो परान, हेर हेर गइगयो परान। कठैबाट केलाई छ र साना नारायण। त्यस कारणले मलाई यो शरीर कस्तो लाग्छ भनेदेखि यो शरीर कर्कलाको पानी जस्तै छ। उति बेरै भजनमा सँगै नाचेको साथी, सँगै बसेर भोजन गरेको साथी उत्तिखेर भर्याङबाट झर्दा झर्दै उहाँको देह अवसान भयो। अनि हामीलाई असाध्यै नरमाइलो भयो। मलाई धेरै दिनसम्म पीडा भयो, धेरै कार्यक्रमहरूमा म जान पनि सकिनँ। त्यो दृश्यले गर्दाखेरिमा मैले भन्न खोजेँ, यो शरीर अहिले हामी यहाँ बसिराखेका छौँ, एकछिन पछिको कुरा अलिबारमा हुने कुरा कसैलाई थाहा छैन। त्यसकारणले दान पुण्य कर्म धर्म भन्ने कुरा आफ्नै हातमा छँदा गरिहाल्न पर्छ। धेरै मान्छेहरूले बुढेसकालै भएको छैन के धर्म गर्ने भने नि सुन्छौँ क्या। तपाईँहरू जस्तो युवक मान्छे यस्तो भएकोमा भजन कीर्तन गरेर कहाँ देश विदेश नगएर यो बेलामा नकमाएर युवा भएर यसरी भजन गाएर हिँडेर हुन्छ भनेर कति मान्छेले भने।
तैपनि मलाई यो धन दौलत हिरा मोती श्री सम्पत्ति भन्दा पनि मेरो विवाह गरे भर्खर 5-6 महिना मात्रै भयो, उमेरले पनि म धेरै भएको छैन, करिब करिब 30 वर्ष पुग्ने बेला भएँ। अनि मलाई त्यो भर्खर बिहा गरे श्रीमती भन्दा नि प्यारो नारायण हे हरि मेरै भजन छ, हेर हेर मेरै